हेलो एन्ड नमस्ते, welcome to my new vlog। म चाहिँ अहिले चाहिँ यहाँ धरानमा छु। अघि बिहान आएको हो नि त। आज भाइ र भान्जाहरूको स्कुल लाग्छ नि त सोमबारदेखि, 2 दिन छुट्टी थियो। त्यही भएर हामी चाहिँ, हामी भन्दा नि, म चाहिँ अहिले धरानमा छु। हामी अघि बिहान नै आएको हो नि त, किनकि भान्जा र भाइको स्कुल आजदेखि स्कुल लाग्नु थालेको, किनकि शुक्रबार, शनिबार र आइतबार त छुट्टी हुन्छ। त्यही भएर हामी शुक्रबारै घर गएको थियौँ र आज सोमबार, आजदेखि चाहिँ स्कुल लाग्नु थालेको। त्यही भएर म चाहिँ उनीहरूलाई बिहान स्कुल छोडिदिएर अनि म चाहिँ अहिले भर्खर बजारहरू गएर अनि यहाँ रुम आइपुगेको भर्खर। अब रुमहरू सफा गर्नुपर्ने छ। यस्तो छ रुमहरू होइन, यस्तो छ रुमहरू। यता चाहिँ यसरी छ। रुमहरू सफा गरेर अनि यहाँ त पनि बढार्नु पर्ने छ, यता भुइँतिर पनि बढार्नु पर्ने छ, अनि बाहिर पनि फोहोरै फोहोरै छ। त्यही भएर अब म चाहिँ यस्तो कक्रोचहरू छ, कक्रोचहरूलाई मैले दबाई लगाइदिएको थिएँ नि, दबाई लिएर लगाइदिएको थिएँ, मर्नु थालेछ। म चाहिँ अब यसो चिसो खानु पऱ्यो भनेको, गर्मी छ, त्यही भएर। अब चिसो खाएर एकछिन बसेर रुमहरू सफा गर्नुपर्ने। ल। ल, यति चाहिँ भाइ र भान्जालाई। मैले चाहिँ खाइसकेँ। अब रुमहरू सफा गर्ने हो। यस्तो लुगाहरू चाहिँ किचिक्क छ। म चाहिँ भर्खर सुतेर उठेको। अब रुमहरू सफा गर्नुपर्ने छ। यस्तो छ नि त लुगा लाथालिङ्गे यतातिर यसरी छ होइन। अनि रुम पनि बढार्नु पर्ने, अनि बाहिर पनि बढार्नु पर्ने छ क्या, सफा गर्नुपर्ने छ। यस्तो फोहोरै फोहोर भएको छ।
अब म चाहिँ रुम सफा गर्छु। रुम सफा पहिले लुगाहरू मिलाउँछु अनि सामानहरू थन्काउँछु, त्यसपछि अनि रुम सफा गर्छु। हिजो अस्ति भाटभटेनीमा गएर किनेको क्या गाडी, यो गाडी चाहिँ ज्यानको।
मरिरहेको रहेछ।
लु, मैले चाहिँ यहाँ बढालिसकेँ। अब भित्र किचनमा बढाल्नु पर्ने छ। कक्रोच, आमामामा, यस्तो धेरै छ कि दबाई लगाइदिएको, म बाहिर आएर मरेछ। रियान पनि आइपुगेछ, म चाहिँ रियान लिनु गएको। हाई, हाई, हाई रियान, के भयो? पसिनै पसिना भएछ त नि। पिसाब फेर्नु। स्कुलदेखि नि यो भ्यानदेखि उत्रिनु बित्तिकै पिसाब फेर्छ। हजुर, मलाई पनि थाहा छैन, म त यहाँ भाडामा बसेको। आऊ, यहाँ ठाउँ सोध्नु भएको क्या। लु, रियान पनि आइपुग्यो। अब यहाँ रियान सुज खोल पहिले, सुज यहाँ खोल न। ए रियान, उहाँ खोलेर राख है, यहाँ राख, यहाँ राख। रियान, जुत्ता मिलाएर राख पहिले। यहाँ जुत्ता यहाँ राख ल, मैले भर्खर बढालेको। त्यहाँ राख, त्यहाँ उता। हो, त्यसरी राख्नु। गाडी खेल न, मैले नखेल भनेको छु। खाजा के खाने? खाजा बनाइदिनु पर्छ नि त। अन्डा के, म यो अन्डा र चिउरा भुटिदिन्छु नि त, मिठो हुन्छ। के खाने त्यसो भए? ए, चिउरा भुटिदिन्छु म। के खाने भन्दा सोद्धा पनि केही नखाने भन्छ। के खाने भन त? अब कसलाई चाहिँ सोध्नु त म त्यसो भए? त्यसो भए बनाना खाऊ ल। के गरेको त्यहाँ ब्यागमा? के खाने भन्छु? ब्याग किन खोलेको? रियान, ब्याग किन खोलेको भन्छु? गाडी त्यहाँ छैन, गाडी त्यहाँ छैन भन्छु, उहाँ छ, यहाँ टेबलमा छ। तिम्रो पहिले लुगा खोल, फर्स्ट, फर्स्ट, फर्स्ट लुगा खोल, फर्स्ट लुगा खोल, फर्स्ट लुगा खोल। हात खुट्टा धो जाऊ, हात खुट्टा धोएर यो खेल्नु। रियान, के गर्छ रियान? म मम्मीलाई कल गर्दैछु नि फेरि। भनेको मान्दैन भने मम्मीलाई कल गर्नु भन्नुभएको त थिएन मम्मीले। सक्स खोलेर कहाँ राख्नुपर्ने थाहा होला नि। हात खुट्टा धुनु जाऊ है, अनि लुगा चेन्ज गर। यहाँ र कक्रोच। ऊ मरेपछि कक्रोच हेर न यता, मरेको मरेको कक्रोच हो यो। मैले पनि अब रुमहरू सफा गरिसकेँ, अब म रियानलाई खाजा बनाइदिनु पर्यो। के खाने? कसलाई सोध्नु त्यसो भए थाहा छैन भने? कसलाई सोध्नु? लु भन त कसलाई? अस्तिको त टुटिन्छ नि, यहाँ पर्दामा झुन्डिन्छ। म चाहिँ अब यसो खाजा बनाइदिनु पर्यो। खाजा बनाइदिइसकेँ रियानलाई। यहाँ चिउरा र कोक, अनि ऊ चाहिँ ऊ यहाँ खेल्दैछ। अब एकछिनपछि खाजा खाइसकेर अनि त्यसपछि होमवर्क गराउने। होमवर्क गराउनु पनि यति टाइम लाग्छ कि 2-3 घन्टा लाग्छ होमवर्क गर्नु पनि। रियान खाजा खाऊ लु। र रियान छिटो खाजा खाऊ है ल। खाऊ त कस्तो भयो चाखा?
थाहा छ।
ए चाख न। चम्चीले हात तिमीले त्यस्तो फोड्यो अघि त्यहाँ के के छुयो भन त?
मात्रै खेला त पर्दैन।
अहिले फोड्थेन अहिले। हात पनि दुखेको छैन, पर्दैन।
हात दुखेको छ त।
नपोखाइ खाऊ है। पोखियो। बढाल्ने बढाल्ने फेरि आफै बढाल्ने। यहाँ हेर्नु न रियानले यहाँ के गरेको छ यहाँ। ए चिउरा सबै पोखाएर। रियान लु हट, त्यता हट, त्यहाँदेखि हट न, म बढाल्छु। रियान त्यो तिम्रो कोक पनि लिएर जाऊ। त्यो पहिले गाडी उता राख, गाडी उता राख न, फेरि कोक पनि पोखिन्छ। लु रियान यता
हजुर।
क्यामेरा पक्र, छिटो न क्यामेरा पक्र, यहाँ भिडियो बनाउ न। यहाँ लु भिडियो रेकर्ड भइरहेछ। त्यहाँ माथि नथिच है, त्यहाँ अलिकति यहाँ पक्र, यहाँ पक्र यसरी मजाले, माथिदेखि उठेर, माथिदेखि उठेर, माथिदेखि उठेर छिटो लु मजाले बना। यसरी हो, त्यो हो त्यसरी। यहाँ हेर्नु न रियानको काम। ल यो कुच्चो लिएर आऊ तिमी, खै यहाँ। लु कुचो कुचो पका तिमीलाई गरेर के चाहिँ भयो?
घोच्यो।
हट यता। सबै चिउरा पोखाएर। अब कोक खाँदैछ।
मात्रै छ नि।
म के गर्नु त नि? ल गाइजहरू, म चाहिँ अहिले रियानलाई होमवर्क गराउँदैछु होइन है। होमवर्क गरिसक्नु लाग्यो अनि भाइ पनि होमवर्क गर्दैछ। ल आजको ब्लग चाहिँ यति नै हो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को नयाँ ब्लग लिएर आउनेछु म। हस् त, बाई।